यसो चाहिँ नि एउटा पार्टी खोल्यो, यहाँ गर्यो, हावा हल्ला गर्यो, चुनाव होइन होइन, सुन्नु न, हामी श्रमसँग जोड्छौँ नेपालीलाई, माटो नछुने मान्छे सदस्य बन्दैन हाम्रो पार्टीमा।
तर ट्रेन्ड त त्यस्तै भयो नि त मेयर साहब अहिले।
म यहाँ जति पनि हुनुहुन्छ नि उहाँहरूलाई म तपाईँको तुरुरु पसिना चुइने गरी भारी बोकाउँछु। ए जलाइदे भत्काइदे भाइ डाङडारा डुङडुङ गुड भन्ने खालको हामी बनाउँदैनौँ। स्वस्थ प्रतिस्पर्धा हुन्छ, आलोचना गाली गलौज पनि गर्ने त्यो परम्परा छ, त्यसलाई पनि केही कायम राख्दै फेरि परम्परालाई छोडिहाल्यो भने फेरि नेपाली होइन भन्छ। र नेपाललाई माया गर्ने मान्छे हो भने मेरो विरोधीहरू पनि नेपालीहरू नै हुन्, होइन? कोही पाकिस्तानबाट आएको मान्छेले त मेरो विरोध गरेको होइन होला। मैले त्यो नेपालीलाई, त्यो जसले मेरो विरोध गर्छ बिहानदेखि बेलुकासम्म मलाई गाली गर्छ नि, उसलाई पनि मैले माया गर्छु, मैले माया गर्नुपर्छ। जसले यो देशमा अल्छी गरेर 12 बजी उठ्ने युवालाई बिहानै 4 बजी उठाउँछ, म त 2 बजी उठ्छु। पेटको लागि मात्रै होइन, देशको लागि पनि सोच्ने युवा हामी तयार गर्छौँ। भइसक्यो ल, आहा ल।
मेयर साहब कति सदस्य छ तपाईँको पार्टीमा?
हामी पत्रकारलाई चाहिँ सदस्य बनाउँदैनौँ, नत्र तपाईँलाई पनि मैले अहिले यहाँ थपिहाल्थेँ।
नबनाउने हामीलाई ठाउँ छैन।
किनभने हामी फरक खालको कुन अर्थमा छौँ भने धेरै हाम्रो फरक छ। मेन कुरा त हामी होइन अरू दलहरूलाई होला चुनावमा हामी प्रतिस्पर्धा गर्छौँ, स्वस्थ प्रतिस्पर्धा हुन्छ, आलोचना गाली गलौज पनि गर्ने त्यो परम्परा छ, त्यसलाई पनि केही कायम राख्दै फेरि परम्परालाई छोडिहाल्यो भने फेरि नेपाली होइन भन्छ र होइन?
स्वच्छ प्रतिस्पर्धा गर्नुहुन्छ, गाली गलौज गर्नुहुन्न।
नेपाली टोपी लगाएपछि त परम्परा अलिअलि त हुन्छ। तर हामी तपाईँको उहाँहरूलाई त्यस्तो नराम्रो जुन छ नि षड्यन्त्रै गरेर त्यो तरिकाले हुँदैन, त्यो तरिकाले हुँदैन।
तल्लो स्तरमा झरेर गाली गर्नुहुन्न।
किनभने म नेपाललाई माया गर्ने मान्छे हो, नेपाललाई माया गर्ने मान्छे हो भने मेरो विरोधीहरू पनि नेपालीहरू नै हुन्, होइन? कोही पाकिस्तानबाट आएको मान्छेले त मेरो विरोध गरेको होइन होला। मैले त्यो नेपालीलाई, त्यो जसले मेरो विरोध गर्छ बिहानदेखि बेलुकासम्म मलाई गाली गर्छ नि, उसलाई पनि मैले माया गर्छु, मैले माया गर्नुपर्छ। र मैले बनाउन चाहेको नेपालमा उसको पनि हक अधिकार र न्याय सुनिश्चित हुनुपर्छ है भन्ने किसिमको चाहिँ मेरो सोचाइ छ। त्यसतर्फ हामी जान्छौँ। श्रम संस्कृति भनेको एउटा परम्परागत पार्टीभन्दा धेरै एउटा जागरणको अभियान बन्नेछ, जसले यो देशमा अल्छी गरेर 12 बजी उठ्ने युवालाई बिहानै 4 बजी उठाउँछ। म त 2 बजी उठ्छु, तर मैसँग नउठे पनि 4 बजी चाहिँ उठ्नुपर्छ ऊ, होइन? पेटको लागि मात्रै होइन, देशको लागि पनि सोच्ने युवा हामी तयार गर्छौँ। पेटको लागि मात्रै सोच्ने युवाले चाहिँ अहिलेको अहिले देशलाई छोड्न सक्छ क्या। तँलाई बेटर अपर्च्युनिटी दिन्छ, let's go to America होइन भनेर भन्यो भने ओके ड्याम केयर this भनेर चाहिँ जान्छ क्या। अहिले त्यो खालको युवाहरू धेरै भइसकेको छ।
हो,
त्यसले गर्दाखेरि होइन, जति नै सुख सयल, जति नै हिराकै घरमा सुनकै घरमा राख्छु भने पनि म मेरो माटोमै बस्छु भनेर यो माटोलाई माया गर्ने युवा हामी तयार गर्छौँ। यो त्यहाँको कुरा हो। तपाईँहरूलाई लाग्ला यसो चाहिँ नि एउटा पार्टी खोल्यो, यहाँ गर्यो, हावा हल्ला गर्यो, चुनाव होइन होइन, सुन्नु न, हामी श्रमसँग जोड्छौँ नेपालीलाई, श्रमको माध्यमबाट माटोसँग जोड्छौँ।
तर ट्रेन्ड त त्यस्तै भयो नि त मेयर साहब अहिले।
माटो नछुने मान्छे सदस्य बन्दैन हाम्रो पार्टीमा। म यहाँ जति पनि हुनुहुन्छ नि उहाँहरूलाई म तपाईँको तुरुरु पसिना चुइने गरी भारी बोकाउँछु यो देश निर्माणको लागि। मेरो होइन, मेरो भारी होइन, कोही कसैको घरको खेताला होइन यो, तर देशको खेताला हो हामी सबैजना, होइन? त्यो बनाउँछु। र यो देशको तपाईँको चाहिँ नि यति धेरै यो देशलाई माया गर्ने मान्छे चाहिँदो रहेछ कि यो देशमा है, जसले चाहिँ भोलिको दिनमा सिंहदरबार जलाउनु खोज्दाखेरि, जलाउनुभन्दा अगाडि कसैले जला भन्दाखेरि होइन यो त मेरो देशको शिर हो यार भनेर सोचोस् न, त्यस्तो युवा बनाउनु पर्छ क्या हामी। ए जलाइदे भत्काइदे भाइ डाङडारा डुङडुङ गुड भन्ने खालको हामी बनाउँदैनौँ। त्यसले गर्दाखेरि तल त्यसले भन्दाखेरि सुन्नु न, त्यसले भन्दा सुन्नु न, त्यसले गर्दाखेरि मैले यहाँ सबैजनालाई भन्न चाहन्छु, तपाईँहरूलाई किन छैन एन्ट्री भन्दाखेरि तपाईँ भनेको राज्यको हो, पार्टीको हुनु हुँदैन।
त्यसो भए जनवर्गीय सङ्गठनहरू के के हुन्छन् त मेयर साहब, के के को बनाउनुहुन्छ? पत्रकारलाई त इन्ट्री रहन्छ।
तपाईँ श्रम संस्कृति पार्टीको हुनुभयो भने भोलिदेखि मेरो मात्रै गुणगान गाउनु मन लाग्छ क्या तपाईँलाई, होइन? एमालेलाई नराम्रो देख्नुहुन्छ, कङ्ग्रेसलाई नराम्रो देख्नुहुन्छ। एमाले र कङ्ग्रेसले पनि राम्रो गरेको खण्डमा राम्रो भन्नु सक्नु पऱ्यो नि तपाईँले। तर तपाईँ मेरो हुनुभयो भने त तपाईँले त मेरो मात्रै राम्रो देख्ने भयो। अनि भोलि मैले देशै बेचिदिँदाखेरि पनि होइन हर्क साम्पाङले त राम्रै गरेको हो भनेर तपाईँले फेरि वकालत गरिदिनु भयो भने त बर्बाद भयो, बिग्रेकै यही भएर हो। त्यसले गर्दा पत्रकार राज्यको हो, कर्मचारी राज्यको बन्नुपर्छ, होइन? म आफैले पनि अनुभूत गरेको छु। अब मेयर भएँ होइन, नगरपालिकाको काम सञ्चालन गर्नुपर्ने, पार्टीले नियुक्ति गरेको कर्मचारीहरूले असहयोग गरेको अनुभूत छ क्या, अनुभूति छ क्या मसँग।
उहाँहरू अरू पार्टीबाट नियुक्ति हुनुभएको, तर उहाँहरूले चाहिँ मेरो फाइलहरू ढिला ढाला गरिदिएको। त्यस्ता मान्छेहरूलाई मैले सस्पेन्डमा राखेँ, पछि काबु त बनाएँ, तर त्यस्तो हुँदो रहेछ।
त्यसो भए तपाईँहरूले पत्रकार कर्मचारीहरूलाई
म त भन्छु वकिलहरू पनि नबन्नुहोस् पार्टीको, न्यायाधीश त बन्ने कुरै आउँदैन। तर यो देशमा त अहिले हेर्दाखेरि त सबै पार्टीको भन्ने सुनिन्छ होइन। यसले गर्दा न्याय भएन, यसले गर्दाखेरि न्याय भएन क्या।
कति सदस्य छ मेयर साहब तपाईँको कार्य समिति कति सदस्य छ?
सुन्नु न, त्यो छोडिदिनु कि त्यो प्राविधिक कुरा, त्यो केही ठुलो कुरो भएन। मेनमा जाऊँ न, न्याय हाम्रो देशमा किन भएन होइन भन्दाखेरि सबै पार्टीको भइदियो होइन, अनि पार्टीगत प्रतिशोध साँधेर होइन कामहरू हुने धेरै कुराहरू छ। त्यसले गर्दा न्याय नभइसकेपछि देशमा रोजगारी नहोस्, केही पनि नहोस्, बरु खानु पनि नपाओस् मान्छेले, एक छाक मात्रै खाएर पनि बाँच्न सक्छ, तर मान्छेलाई न्याय चाहिँ चाहिँदो रहेछ। म यो कुर्सी यहाँ माथि बस्ने भने तपाईँ पनि यहाँ बस्नु पाउनुपर्छ क्या। तपाईँलाई चाहिँ मैले भुइँमा बसाउने है, म चाहिँ कुर्सीमा बस्ने है, अनि मैले चाहिँ जे गर्दाखेरि मलाई कानुनले छुट, तपाईँले चाहिँ सानो मिस्टेक गर्यो भने तपाईँलाई चाहिँ भएभरको तपाईँको खोजेर है तपाईँलाई चाहिँ दण्ड सजाय गराउने भन्ने खालको जुन एउटा छ नि, यसको अन्त्य गर्नुपर्छ हामीले।
तपाईँ कुर्सीमा बस्ने मिलेन। कति सदस्य छ तपाईँको कार्य समिति? तपाईँ अध्यक्ष हो कि संयोजक हो कि के महासचिव हो कि के भन्ने मेयर साहब अब तपाईँलाई पार्टीको?
त्यो प्राविधिक कुरा सुन्नु न, त्यो प्राविधिक कुरा हो कि पछि म भन्छु, त्यो सामान्य कुरा हो त्यो। हामी त्यो
तर अहिले त मरिहत्ते गर्छ नि त मान्छेले, त्यसमै मरिहत्ते गरेका छन् नि।
पदभन्दा ठुलो हुन्छ देश
ल हस्, thank you very much.
होइन।
ल हस्, thank you हस् हस्।
ल हुन्छ हुन्छ, हस्, thank you. हुनको लागि त पहिला मैले त्यो त उता गर्नै पर्छ होला होइन, त्यो नगरिकन दुइटै त हुँदैन, दुइटा हातमा लड्डु त हुँदैन, दुइटा बाइक एकैचोटि कुदाएको त मैले देखेको छुइनँ सर्कसमा बाहेक, सर्कसमा पो सक्दैन होला, त्यस्तो देखाएको छौँ कहीँ कतै गिनिज बुकमा छ।
प्रत्यक्ष सङ्घीय चुनावमा उठ्नुहुन्छ तपाईँ?
त्यो चिज हो। अब हेरौँ, सुनौँ न, अब हेरौँ सुनौँ न, समानुपातिकमा को बस्छ? हर्क साम्पाङ जस्तो मान्छे समानुपातिकमा बस्छ? म जो जुनसुकै नेतालाई पनि हराइदिन्छु उसको चुनाव के अरे क्षेत्रमा
युवराजजी
भनेर भन्नु अरे क्या फेरि
केही छ युवराज सर?
है। त्यसले गर्दाखेरि समानुपातिकमा बस्ने भन्ने कुरा हुँदैन।
एक थरीकोले चाहिँ तपाईँले कम्फर्ट जोन रोज्नुहुन्छ, मेयर पदको पनि मा बसेर मेयर पद पनि नगुमाइकन तपाईँ आउनुहुन्छ भन्ने पनि आकलन गर्न थालिएको छ।
कम्फर्ट जोन म किन रोज होइन, कम्फर्ट जोन मैले किन रोचिराख्नु र रोज्दिनँ म। कम्फर्ट मलाई चाहिने भने तपाईँको चाहिँ नि यो देशमा देश बनाउनको लागि ढुङ्गा बोकेर वर्ल्ड रेकर्ड राख्ने मान्छे म हो, विश्वमै छैन पनि होला त्यस्तो। देश विकासको लागि ढुङ्गा बोकेर वर्ल्ड रेकर्ड राख्ने मान्छे है म, world record, not a joke.
तर राख्नै त जानु भएन नि त मेयर साहब, गिनिज बुकमा नाम लेखाउनैलाई त जानु भएन नि।
सुन्नु न, यदि सुन्नु न, तपाईँ फेरि अनेक परी नसोध्नु न, अहिले फेरि मैले तपाईँलाई प्रश्न सोध्नु थाल्छु र गाह्रो हुन्छ क्या। सुन्नु न, भन्नुको मतलब मैले सहज चाहने हो भने नि ऐसा आराम गरिहाल्थेँ नि मैले। यो पनि मेरो स्ट्रगल हो, देश बचाउने स्ट्रगल हो। आज म किन यहाँ आइराखेको छु होइन, तपाईँको चाहिँ नि एक्लै पनि एउटा उसमा म जितिरहने मान्छे हो, जित्न सक्छु, अझै पनि जित्न सक्छु। तर मैले किन यो गरिराखेको छु त भन्दाखेरि देश बचाउने अभियान सबभन्दा ठुलो अभियान। अहिले मैले त्यो खाँचो देखेँ क्या होइन, देशै नरहने खालको स्थिति छ।
मेयर साहब चुनाव आउन 150 दिन बाँकी छ, 150 दिन बाँकी छ, करिब
त्यसले गर्दाखेरि उहाँको उत्तर मैले दिइसकेको छुइनँ। त्यसले गर्दाखेरि असहज भन्ने कुरा सबभन्दा असहज र अप्ठ्यारो कुरा नै मलाई दिनुपर्छ। मैले बारम्बार भन्दै गरेको कुरा के छ भने यो देशमा सबभन्दा अप्ठ्यारो र गाह्रो काम गर्न आएको मान्छे हो हर्क साम्पाङ। त्यही भएर देश जलिराखेको बेला यो देशको नेतृत्व लिन्छु भनेर साहस गरेर आएको मान्छे मै मात्रै हो, अरू कोही होइन। तर पछि गएर के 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 भयो, जेनजीमा फ्रेक्सन आयो, कसको जेनजी कसको जेनजी, जेनजी पनि फेरि खालखालको जेनजी रहेछ, एक खालको जेनजीले चिठा पायो, त्यो चिज हो कि।
करिब 150 दिन बाँकी,
त्यसले गर्दा सहजताको कुरा नगर्नुहोस्। यो देशमा सबभन्दा गाह्रो, अप्ठ्यारो र असम्भव प्राय लाग्ने काम मलाई दिनु,
150 दिन बाँकी छ मेयर साहब करिब करिब।
सजिलो।